देखि नेपालको जलविद्युतको क्षेत्रमा, विद्युतीकरणको क्षेत्रमा, ऊर्जाको विकासको क्षेत्रमा सुरु भएको सुधारको अभियान निरन्तर अगाडि बढिराखेको छ। यहाँसम्म आइपुग्दा हामी करिब 98% क्षेत्रफल र जनसङ्ख्यालाई कभरेज गर्ने गरी विद्युत सेवा विस्तार भएको छ। हामीले आन्तरिक उपभोगका अन्य क्षेत्रहरू विकासको लागि ऊर्जा, औद्योगिकरणको निम्ति ऊर्जा लगायतका सेवा प्रवाहको क्षेत्रलाई डिजिटाइज गर्ने उद्देश्यका निम्ति ऊर्जाको सदुपयोग आदि क्षेत्रहरूमा समेत यसको विस्तार र विकास हुँदै गइराखेको छ। यस अतिरिक्त अझ हामीले नेपालको ऊर्जा क्षेत्रको विकासको समग्र सम्भावनालाई दृष्टिगत गरी बचत भएको सरप्लस ऊर्जालाई, जलविद्युतलाई निर्यात गर्ने, व्यापार सन्तुलन कायम गर्ने र आर्थिक समृद्धिमा प्रत्यक्ष योगदान पुग्ने उद्देश्यका निम्ति निर्यात व्यापारको, विद्युत व्यापारको बारेमा पनि हामी योजना बनाइराखेका छौँ। विशेष सुधारको अभियानले आज यहाँसम्म आइपुग्दा एकपछि अर्को सफलताहरू हासिल गरेको छ। हामीलाई थाहा छ, हरेक सफलता र उपलब्धिहरूले के नयाँ जिम्मेवारी, नयाँ चुनौती र नयाँ आवश्यकताहरू सिर्जना गर्दछन्।